तारम तारम। उद्घाटन भयो यसको गाइस। मैले योसँग बिहा गर्ने हो, ढाँटेकै फेरि साँच्चैको भन्नलाई यार। पहिला झगडा गर्नु परेन, अचम्मै छ। सबैजनाले काम गर्दै हुनुहुन्छ टक्क लगाएर। म चाहिँ बाहिर काम गरेर आएको। के आउँछु आउँछु, 100% आउँछु। के भन्छ साथीभाइहरू, यो पूजा के को बारेमा हो यो आजको यिनीहरू?
सहयोग गर्ने, खेतीपातीको लागि पानी बर्साउने, रोग बेदा पशु पक्षीलाई सुरक्षा गर्ने, रोग बेदा नलाग्ने।
साथीभाइहरू टक्क लगाएर खाम अब। So hi guys, welcome back to my new video. It's me Tirsana Magar र फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू डे न्यू भ्लगमा। र आज हामीहरू जाँदैछौँ के पूजा, माई पूजा भन्ने ठाउँमा जाँदैछौँ कि जाँदैछौँ होइन, माई पूजा हुन्छ त्यो ठाउँमा चाहिँ पानी परोस् भनेर चाहिँ हामी त्यही ठाउँमा चाहिँ सामानहरू यसो लगेर जाँदैछौँ। के के सामान लैजान्छन् भन्दाखेरि चाहिँ तेल होइन, अनि ऊहरू के भन्छ अरू अन्डा होइन, अनि चामलहरू लैजान्छ। अनि यिनीहरू सब मिसाएर चाहिँ के भन्छ बनाउँछन् कि सबैको ठाउँबाट यो तुरुन्त पुरभरि सबैले लिएर आउनुहुन्छ। अनि त्यही सबैजनाले मिसाउँछन्, सबैजनाको यिनीहरू जे जे मैले लगेको छु हो त्यस्तै चाहिँ ल्याउनुहुन्छ। अनि सबै मिलाएर पकाउनुहुन्छ। अनि त्यहाँहरू रोटीसोटी के के बनाउनुहुन्छ अनि चगलाएर। अनि त्यही नै हो, म एकछिनपछि देखाउँछु अपडेटहरू। ओके, अनि मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज लाइक गरिदिनुहोस् न साथीभाइहरू। भ्युज हेरेर मात्र नछोडिदिनु कि लाइक पनि गरिदिने गर्नु न हौ, के साह्रो मेरो यस्तो टिकटक अनुहार देखेर तपाईँहरूलाई माया लाग्दैन। प्लिज हेर्नु, आजसम्म नि हेरिराख्नु भयो, लाइक गर्नु भनिरहेको छु, लाइक गर्नु क्या, बुझ्नु होइन, लाइक गरिदिनुहोस्। ए लाइक गरिदिनु भयो, thank you. ल साथीभाइहरू, अब चाँडो भएर एकछिन भेटौँ ल। ल साथीभाइहरू, कति दुब्ला छु हेर्नु त, पहिलाभन्दा टक्लाएर बवाल छ, बवाल है बवाल। हेर्नु न, आमामामामा सक्छ त्यस्तो पातलो मान्छेलाई नि। वाउ, हेपेको हेर्नु न, पहिलाभन्दा गाइस अहिले कति डिफ्रेन्ट देखिन्छ। किन हग्न निस्केको बेला र अहिलेको भिडियो हेर्नु त कति डिफ्रेन्ट देखिन्छ। यी ब्युटिफुल 3 नम्बर जर्सी।
बिल्ला हान्ने एक नम्बर रहेछ नि।
साथीभाइहरू, हाम्रो कुरा फिक्स भयो, हामी दुईजनाले बिहा गर्ने रे। मैले पाल्छु अंशु, अंशु मेरो बुढी अंशुबाट बिचरीले घरमा धेरै तनाव भइसक्यो अरे, बस्नु सक्दैन।
यस्तो नगर, यस्तो यस्तो नगर, यो प्राइभेट हो नि यो।
होइन यो त मेरो वाला हो नि त, प्राइभेसी तँलाई किन चाहियो हो किन लु भन्नु त साथीभाइहरू, मैले योसँग बिहा गर्ने हो, ढाँटेकै फेरि साँच्चैको भन्नलाई यार। अहिले पानी परेर चाहिँ मौसम यस्तो छ, सुहाना सुहाना। र हामीहरू तिर्सना ऊ पारि त्यही अगाडि हो कि अब आइसक्यो। यसलाई सामान तयार गर्न 1 घन्टा लाग्यो, अरू कति घन्टा लाग्छ। नमस्ते। ए भाइ के को लाज र, ए के नराम्रो काम गऱ्यो भए लाज हुने हो र होइन र?
त्यहाँ घर हेर्न ठ्याक्कै मुनि सेतो माथि राखेर लागेन।
उल्टी हो कि पण्डित बाजे गरेन र, भर्खरैको चाहिँ पण्डित बाजे है गाइस, हाम्रो तुरुन्त पुरको। अहिले चाहिँ पिच बाटो बनाउनलाई चाहिँ हामी पहिला यो बाटो कम गुर्किन्थ्यौँ फुटबल खेल्न गर होला, याद आएछ कस्तो थियो यो बाटो।
त्यो अप्ठ्यारो थियो
हाम्रो त गुरुले यसरी हिँडालेको गाइस, यसरी यो तलदेखि माथि डगवाला हो कि के के जाति के के कराते खेल्ने बेला। अहिले त यस्तो भइसक्यो। उफ, म त्यही गरेर देखाउँछु अब। सर्ट है सर्ट। अहिले कति भइसक्यो, घाम त्यहाँ माथि आइसक्यो, तर अहिले पानी परेको भएर त्यति खासै देखाएन। र साथीभाइहरू यहीँ हो हामीहरू चाहिँ आएको के अरे के को पूजा अरे बाबु, माई पूजा। ए लाउनु बाजे।
ए नाम लेखेर रहेछ।
यहाँ छ तेल, यहाँ छ नामहरू लेख्न पर्ने रहेछ, को कसको घरबाट आयो भन्ने नाम लेख्नुहुन्छ, मलाई थाहा छैन। मैले फर्स्ट टाइम आएको नि यस्तो सानोहरू खाना दिएको छु तर यस्तो आएको छैन। टेक बहादुर भण्डारी, भण्डारी डारी भण्डारी भण्डारन्डी भाइ।
अलिअलि छिटो हालेको होला नि।
यो थानमा चाहिँ हो है गाइस पूजा गर्ने, यो थानमा होइन पूजा गर्ने हो, यहाँ रहेछ पूजा गर्ने, पूजा गर्ने थान यहाँ भइहाल्यो। मेरो चाहिँ यहाँ हामी सब सँगै गला बसेर, म चाहिँ माथिको दोरी बाँधेको कि कस्तो पसिना आयो। अब टक्लाई यता पूजा गर्छु, म एकछिनमा देखाउँछु।
अब यो चाहिँ पानी भर्न आऊँ है साथीभाइहरू। अहिले चाहिँ पानी भर्न आयौँ, अब त्यहाँ उता लगेर जान्छौँ पारी टक्क लगाएर। ल साथीभाइहरू पिठो मुछौँ,
सेल हाल्छन् कि भनेर।
सबै मुछ्नुहुन्छ, मैले मुछ्नु पर्छ, मुछौँ। ल अब मुछौँ ल साथीभाइहरू, काम गरौँ, कामतर्फ लागौँ। ओ my God, अब त्यहाँ पनि टाँस्नु भयो। अहिले यो पनि खोल्छौँ एकछिनमा, एकछिनमा अपडेट दिन्छु एकछिनमा देखाउँछु। मलाई त त्यहाँ लिप्ने पो, मैले लिप्नु भन्नुभयो गाइस, त्यहाँ अब लिप्ने अरे त्यहाँ गएर। अब लिप्छु ल त्यहाँ गएर। अब मेरो भिडियो मात्रै कोहीले गर्दिनँ कि, गर्दिनँ भने भए गरिदिनु भन्छु कि अरे, अब कसले गरिदिनु थाहा छ। भिडियो गरिदिन्छ मेरो भाइ, हाँ गरिदियो है लिपेर है।
गुन्जेल
कसरी सटेको हुनु यसरी पुरै लिप्यो हुनु त।
अँ कि पुरै हो।
गर्दैछ।
तान तान टिप्नु लाग्नु,
माथि त माथि नटिप्ने रे।
माथि पनि लिप्ने।
यतातिर पनि हो,
जान्न जान्न गाडी जान्न। ल भयो, अब त्यो सामान यता तल राखेर
राखिदिनु।
तिनीमा भित्र होइन होइन यता बाहिर।
बाहिर बाहिर बाहिर।
यसलाई पनि
सबै सबै
सबै सब बाहिर राखिदिन्छु ल।
यहाँ पनि।
ढुङ्गालाई जहाँबाट निकाले त्यो ढुङ्गा त्यहीँ राख। उल्टो भयो।
अनि ध्वजालाई पनि के
ध्वजा पनि निकाल्यो, ध्वजा उता उतै अनि त्यहाँ यसो सर पार पानी हाल, पानी हाल।
तल जस्तै बनायो त्यस्तै गर्नु होइन, जस्तै अलिअलि चोखो गराउने हो कि पहिला माथि गएर तल गएर भनिदिन्थ्यो हेर।
कलर भयो, बस।
ल साथीभाइहरू त्यहाँ चाहिँ लिपेर उडेर म चाहिँ यता आइसकेँ। अनि यता गोपाल रहेछन्, अनि यहाँ त सेलरोटी रोटी पनि भइसक्यो। अब एकछिनमा पकाउने कार्यक्रम हुन्छ। हो कि नै भन्नु त, हो कि नै हो भन्नु न। हो हो। अब यसलाई एकछिनमा काट्छन्, यसलाई यो बाख्राको अन्त हुन्छ गाइज बिचरा। अलिक पापी हुन्छ नि मान्छेहरू, भन्ने के भन्ने, अहिले खाने त यसलाई हो। ऊ पारि पुजारी त त्यहाँ के के गराउनु भयो, के के गराउनु भयो।
यो नि भाइ
अब फुल चढाउने कार्यक्रम टक्क आएर फुल चढाउँ ल।
सबै के हो र? फुलपात
पाती मलाई पनि
खै पाती
पाती हुन्छ, खै पाती
पाती
एक आयो त्यो जुठो छ र पूजा गर्न, पूजा गर्नु। छवटा बाजी छवटा के गर्ने हो?
च्याउ पनि जेबमा। अब पूजा कार्यक्रम हुँदैछ। खै पण्डित बाजी
त्यसै चढाएर हुन्छ।
छ त सिसीमा हो सिसीमा
यहाँ पालो आउँदैछ के अरे, धुप बेहोर हुँदैछ। त्यसै दुधको धार खोला चढाउने हो र अहिले आउँछ नि त अहिले। ल ल ल फुल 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 अहिले फेरि आउँछ के?
चढाइसकेँ मैले।
ल सबैले फटाफट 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 सबैको पख्नु म भन्छु अहिले।
त्यसलाई योमा चढाउ नि फेरि
बुढाहरूले नभुल्नु पर्ने केटाकेटीले भुले पनि गाँठी हाम्रो चलन। दुईटा यता चढाउ, दुईटा यता चढाउ, त्यो बाँकी भात पोल्ने भयो केटाले। ल समाज समाज, दुईवटा यहाँ, दुईटा यहाँ।
यसरी नै हुन्छ पूजा हाम्रो, ए सरी, यसरी नै हुन्छ हाम्रो पूजा, हो किन भाइ?
ल अब दुध धार पहिला दुध धार पारो दुध धार पहिला अगरबत्ती बाल्नु त।
अगरबत्ती सबैमा अगरबत्ती बाल्ने होइन र? बायाँपट्टि जाऊ है। अगरबत्ती बाल्नु पर्यो नि पहिला।
अब अगरबत्ती बाल्ने के भएको छ?
जलाउने कि जलाएर चढाइदेऊ
मच्छर भएको छ अरे गाइज। पढन्दा सरले यो बालेर पढ्छन् रे है।
होइन त अहिले बाँध्ने होला नि।
यस्तो हामी त के हो के, हामी त कहिले पढेन यसरी।
यहाँ छैन।
थान यस्तो दामी देख्यो है यो, ब्युटिफुल।
बाल्ने क्या त्यसलाई रोक्नु।
भिज्यो
थोथरे थोथरे गराउनु धेरै छन्।
धेरै भएको राम्रो त हो के रे।
धेरै छ।
फुला छ त
सबैले के खोल्यो?
ल भयो त, त्यही बाटो चढाउनु सल्काउनु।
बत्ती बाल्ने चढाइदिने हाम्रै
पक्यो त पुजारी, म तँलाई सिकाउँछु।
अब यसलाई बालौँ। यहाँ त कति धेरै हो कि
पूजा गर्ने खै खै फुल
लाउनु तपाईँलाई दुईजना
सबै बाल्न पर्छ क्या।
उ त्यहाँ जोमी हुन्थ्यो नि।
होइन अहिले होइन के
लाइटर छ त उता।
खै लाइटर, लाइटर यहाँ बोल्छ यहाँ।
यता पछाडि हेर्नु न भान्जा, यता पछाडि हेर्नु त।
ओए
अलि बराबर गराउनुहोस्। निभागमा पुलो
खतरा नलाउनु के, पोल्छ क्या एकछिन रुक्नु।
यस्तो नहल्लाउनु है, यसले त पुरा पोल्छ नि।
एउटा यहाँ
अझ बलेन के, बलेन के, एकछिन रुक्नु न।
ल समयमै कि
अब यो बालो
ल ल गर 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 गर।
ल ल अब गाह्रो ल साथीभाइहरू। ओए चारैतिर रहेछ त। ओए मेरो त खतरा बोल्छ नि भएर भने के हो र।
ठुलो छैन फुल ल्याउनु न भनेको
फुल
अलिक ठुलो सक्ने।
ल अब जो भारी पर्छ त्यही हो।
ल यस्तो भयो है, अब पूजासुजा समापन। अथा खुट्टा पोल्छ मेरो त। ल सक्यो पूजा, अब यहाँ खानपिनको कार्यक्रम हुन्छ। बिचरा त्यो सानो बाख्रालाई काट्न लाने। Oh my God. ला ए घुमाउनु भाइ। ए बिचरा बिचरा बिचरा। सेलरोटी बनिरहेछ यहाँ चाहिँ टक लाएर। अनि उतामा चाहिँ आलु थियो, अब आलु निकालिसक्यो। उता नि बन्दैछ दुई ठाउँमा। ल साथीभाइहरू टिका सिका लगाइयो। अब यहाँ आलु फोर्ने कार्यक्रम। यता आलु देखाइदियो भाइ, टक्क आलु सालु पोकिरहेको छ। अनि त्यसपछि त्यही हो, अब एकछिनपछि भेट्नुपर्छ टक्क लाएर। मेरो भाइले भिडियो गरिदिएर देख्न सक्नुहुन्छ साथीभाइहरू, यो जुगा, यो बाख्राको पेटभित्रको जुगा।
कहाँ छैन
तन्काउ न भाइ, उयो तन्को कति लामो हुन्छ,
किन चप्किन चुडिन्छ है त।
छुट्टिन्छ र।
अघि
उए हल्लिन्छ यार, त अझै जिन्दा छ गाइज।
ए
उए यति लामो,
जुगा हो यत्रो।
हे भगवान, यति लामो जुगा। आम्मामामा, हल्ले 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 है, हल्लिरह यो त। सियोले मेरो हातमा छोयो भने नि। यहाँ अन्डा भुँडी बनाउने कार्यक्रम हुँदैछ टक्लाएर। मेरो मम्मी चाहिँ आउनुभयो बल्ल, मिटिङमा जाँदै हुनुहुन्छ होला। सबैजनाले काम गर्दै हुनुहुन्छ टक्क लाएर। म चाहिँ बाहिर काम गरेर आएको। यता हेर्नु बजै। अब टिभीमा टक्क ल देख्न सक्नुहुन्छ सबैजनालाई समग्र रूपमा देखाइदिन्छु। यहाँ फेरि बन्दैछ है आँखाका सेलरोटी। वाह कस्तो बवाल भयो क्या झन् गोलो गोलो। ल यता यहाँको यता उताको उता टिम डिभाइड छ क्या यहाँ, यता छुट्टै उता छुट्टै। तर आज सबैले खाने के छ।
यो तेल के गर्छन् नि? ए अँ न, त्यहीमा जान्छ होला, ठिकै हुने भयो। यो तेलहरू चाहिँ सब घरबाट ल्याएकै गाइस, सबैले आफ्नो आफ्नो घरबाट। जो जसले नि भन्नुहुन्छ यो सानो सानो भाँडाहरू युजफुल हुँदैन भनेर, देख्नुभयो कति युजफुल हुन्छ। यस्तो यस्तो बेला काम लाग्छ सानो सानो भाँडाहरू। My God. ल साथीभाइहरू, यसको उद्घाटन हुँदैछ अब चाहिँ रोटी बनाउने कार्यक्रम। यहाँ रिबन कट।
ल यता फर्किनुहोस्, यता फर्किनुहोस्।
पहिला रिबन काटेपछि फोटो खिच्ने त।
ल यता फर्किनु, ल। 2082 साल 3 महिना 6 गते सदा चाहिँ समयमाईको पूजा गरी र यस अधुरो र उद्घाटन नभएको यस भवनको यस क्रियापूर्ति प्रतीक्षालयको उद्घाटन समारोहमा यस हाम्रो समूहका सबभन्दा ज्येष्ठ नागरिक तकबहादुर पौडेल र यसमा सबभन्दा बढी योगदान र सहयोग गर्ने हाम्रा अझै विजय विक्रम शाहलाई र सम्पूर्ण यहाँ उपस्थित सबैले यो रिबनलाई यहाँ हाम्रा त्यो तकबहादुर पौडेलजीलाई आगो के यो बत्ती बालेर यो उद्घाटन गरिदिनु हुन अनुरोध गर्दै र विजय विक्रम शाह लगायत हाम्रा बमबहादुर दाई लगायत सम्पूर्ण उपस्थितलाई चाहिँ रिबन काटेर यस र ब्यानर खोलेर यस परिचालयको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
ताली बजाउनु न, खै त ताली बजाउनु न।
ल ल तान्नु तान्नु, यो तान्नु, यो पहिला यो तान्नुहोस् न, यो तान्नु।
ताली भुइँमा के बजाइ। ल तारम तारम।
ल अगाडि आउँदै यस्तो मौका पाउँदैन रिबन काट्नु।
ल ल ल ल काटौँ।
ल ल काट्नु, ल ल
ल उद्घाटन भयो यो उसको गाइज हलको।
यस्तो रहन्छ। ल ल
ताली बजा गरेँ कि मैले। ल ल ल सबैजना भित्र जाऊँ, भित्र।
यता यहाँ फोटो खिच्छ, अब त यहाँ त्यहाँ कहाँ हुन्छ र, यता हो, यता बाहिर आउनुहोस् अब।
ल सबैलाई समग्र रूपमा देखाइदिन्छु है म फेरि टक्क लाएर। अब फोटो खिचौँ। सो यहाँ दिनुहोस्, यहाँ के को बारेमा हो यो आजको यिनीहरू?
आज हाम्रो परम्परा, हाम्रो वंशानुगतले गर्दै आएका यो समयमाई पूजा हरेक ठाउँमा हरेक ठाउँको प्रचलन अनुसार यो डोबाटो पर्ने एकान्त चौपारी बगैँचामा समयलाई ख्याल राख्ने, समयलाई सदा सर्वदा सहयोग गर्ने, खेतीपातीको लागि पानी बर्साउने, रोग बेदा पशु पक्षीलाई सुरक्षा गर्ने, रोग बेदा नलाग्ने भन्ने हाम्रो परम्परालाई यथास्थित सोचमा राखी सदा चाहिँ हामीले आज यो समयमाईको पूजा गरिँदै छ र यस समयमाईको पूजाको स्थानमा हामीले यहाँ हाम्रो यथाशक्य चन्दा उठाएर बनाएको यो समयमाई पूजा गर्दाखेरि बस्ने स्थान र नजिकै वरिपरिका क्रियापुत्री बस्ने स्थानको पनि आज यो प्रतीक्षालयको पनि समुद्घाटन भएको छ।
हजुर हजुर
हस् त, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद धन्यवाद। सुनि नै हाल्नु भएन के को लागि थियो भनेर, त्यति नै हो। अब रोटी बनाउनु जाऊँ। टक्क त्यो नम्बर छैन मसँग। साथीभाइहरू मैले आज सेलरोटी बनाइरहेको छु। ए यो वाला राम्रो बन्यो अलिअलि अलिअलि। पाँचौँ टाइममा है गाइस, पाँचौँ टाइममा बन्यो हल्का राम्रो। गाह्रो छ रोटी बनाउन, के गर्नु, सर बनाउन यसरी। कति लडाइँ गर्छन्,
घाममा खान्छ यार, यहाँ कोही घाममा काम गरेको यार।
कोहीलाई झगडा गर्न परे अचम्मै छ। लु जा, अब राम्रो बन्यो नबन्ने नबन्ने।
ल म कसो।
मैले त्यतिसम्म रोटी बनाइसकेँ साथीभाइहरू, बिक्री भत्की भत्की यस्तै भए। मैले चाहिँ रोटी सोटी बनाइको अनि टक्लाएर भाँडा रित्तिसक्यो। ल अब टक्लाएर खान्छ एकछिनमा। आफ्टर लङ टाइम भन्नु त के भने म सेकेन्ड टाइम बनाएको जिन्दगीमा, सेकेन्ड टाइम फर्स्ट टाइम घरमा बनाएको थिएँ, सेकेन्ड टाइम चाहिँ यहाँ बनाएँ। यस्तै के भन्नु थियो, यस्तै गरेर सिक्ने चासो गरे पो राम्रो हुन्छ त नि। अब चासै नगरेपछि कसरी सिकिन्छ भन्नुहुन्थ्यो। मैले चासो गरेको है साथीभाइहरू, भन्नुको मतलब राम्रो भन्नु खोज्नु भएको त्यहाँले। तर म सिकेँ, राम्रो पनि हो।
ल खानपिन कार्यक्रम सुरु भइसक्यो साथीभाइहरू। हेर्न सक्नुहुन्छ सबले खाइराख्नु भएको। यहाँ अचार बनिसक्यो, दामी हो दामी। टक्राएर खान चाहिँ सकेन मैले यहाँबाट सकिसक्यो। अब टक्राएर खानपिन भइरह। अब म पनि एकछिन खान्छु टक्राएर। पहिला बुढोपाटी ठुल्ठुलाहरूलाई खुवाउनुपर्छ नि बल्ल आफूहरू। यसो माथि काटौँ है त। ल साथीभाइहरू टक्राएर खाम अब। अब खाएर भिडियोहरू
आमा यहाँ हालिदिनु के?
अहिले नि हावा काइदको मसो पऱ्यो मलाई फेरि।
मामा।
A few moments later.
So yes beautiful people, सबैजनालाई गुड मर्निङ है। र मैले आज नेक्स्ट भ्लग पनि आजबाट स्टार्ट गर्दैछु होइन। हिजोको भ्लग मैले आज जोइन गर्दैछु। त्यही हो गाइज, हिजोको भ्लग चाहिँ मैले गरिनँ किनभने म आउने बित्तिकै हल्का एडिट गरेँ। एडिट गर्ने बित्तिकै म चाहिँ दुगुरिहालेँ कि उता के भन्नु पो अंशुको घर धान रोप्न गइहालेँ। म भ्लग नै गर्नु पाएन, एडिट पनि के त्यति खासै भएन। हिजो साँझ एडिट गर्दा मैले भ्लगै नगरेर रहेछु। त्यही हो गाइज, अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। And don't forget to like, comment and subscribe. यति भन्दै आज भ्लग यहीँ सटाउन चाहन्छु। Peace out. सर्टै सर्ट।